कतिजना लभ गर्नु भएको छ हात खडाउनुहोस् त। हात छडाउनु लाज मान्नु पर्दैन, केही हुँदैन। लभ भन्ने बित्तिकै केटा र केटी मात्रै गर्ने होइन, आफ्नो बुवा मम्मी आफ्नो दाजुभाइ दिदीबहिनीलाई पनि लभ गर्न मिल्छ। हात छडाइदिनुहोस् त, आफ्नो बाबुआमाले कतिजना लभ गर्नु छ? बाबुआमालाई ओके। आरो हुनुहुन्छ? होइन, यो मन्दिरको उद्घाटनमा फेरि बाख्रो पनि आयो क्या? कहाँबाट बाख्रो आयो? नजिकै त देख्दिनँ। आरो हुनुहुन्छ? होइन, मलाई बोको जस्तो देखिएको छ क्या हो? बाख्रो कराउँछ त। आरो हुनुहुन्छ होइन त? तँलाई बल्छी, तँलाई बल्छी कहाँबाट बाख्रो करायो भने पछाडि बसेर बल्छी पो कराइरहेको रहेछ। ओइ, होइन तैँले मलाई बोको भन्था निस्क्या हो? होइन, तैँले मलाई बोको भन्था निस्क्या हो? अनि तैँले मलाई बोको भन्थेन?
हो त्यही बोको हो कि होइन भनेर बाख्रा कराएर टेस्ट गरिरहेको। राजु मास्टर बोकै रहेछ।
ओइ, तिन तिनजना छोरछोरी पाएर अपरेसन गरेर बसे मान्छे कहीँ बोको हुन्छ?
खसी रहेछ खसी। राजु मास्टर खसी।
मास्टर जस्तो इज्जतदार मान्छेलाई जे पाइदिए भन्छस्, हँ? जे पाइदिए भन्छस्, किन रिसाउनु?
रिसाएको
मान्छे कत्रो इज्जत छ, कत्रो सम्मान छ, तैँले जे पाइदिए भन्छस्, हँ?
नरिसाउनु
हात हालेर नचले।
अझै
मलाई सबै कुरो मनपर्छ, यो हात हालेर चले मन पर्दैन।
अचम्म छ यार, हिजो त्यत्रो गाडी फस्दाखेरि त्यत्रो चाहिँ ढुङ्गा सुङ्गा हाल्न चाहिँ सँगै हाल्न हुने, अलि हात चाहिँ हाल्न नहुने।
हात हालेर नचले भनिदिइरहेको छु फेरि मैले।
तर मलाई यो मास्टरलाई यस्तो गर्दा केही फिलिङ्स नै आएन। त्यो बहिनी यति नजिक आउँदैन कस्तो भइसकेको थियो। नरिसाउनु मास्टर।
फेरि हात
ल त
तैँले के गरे?
तैँले के गरे अरे? हात हाले मन पर्दैन भने त खुट्टा हालिदिएको। म त खत्रै हो नि त फेरि।
मास्टर जस्तो मान्छेलाई खुट्टा हाल्ने तैँले, हँ? खुट्टा हाल्ने?
मास्टरले नरिसाउनु, अब नरिसाउनु न मास्टर।
अब त जा, मभन्दा आधी घन्टा अगाडि आइस, तँ अब जा। हात हालेर नचल भनिरहेको छु मैले फेरि।
ए मेरो हजुरबा,
को हजुरबा? म तेरो हजुरबा हो? हँ? यसको हजुरबाको उमेर देखिन्छ मलाई। म तेरो हजुरबा हो?
काका काका
तँलाई काका को काका? को काका? म तेरो काका हो?
दाइ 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 दाइ
दाइ हो। कति वर्षको दाइ?
दाइ रे, यस्तो मान्छे दाइ रे।
फेरि कति वर्षको दाइ भन्?
18-20 को ल।
ए 18-20 वर्षको राजु मास्टर, ह्यान्डसम राजु मास्टर होइन त? ए बहिनी, ह्यान्डसम राजु मास्टर भन्ने बित्तिकै आँखा नझिम्काउ त। आफ्नै ग्रुपबाट आफैलाई आँखा झिम्काइदिएपछि त मलाई अप्ठ्यारो पर्दैन नि।
ए
ह्यान्डसम भन्नै नहुने आँखा झिम्काइहाल्छ नानीले फेरि।
18-20 वर्षको ह्यान्डसम राजु मास्टर।
ह्यान्डसम राजु मास्टर भाइ त्यहाँ, भाइ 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 त्यहाँ बहिनीलाई अँगालो नहाल त।
ए आमा हो,
ए होइन, अर्को पनि भाइ नै रहेछ, भाइले भाइलाई नै अँगालो हालेर रहेछ, म त बहिनीलाई अँगालो हालिरहेको थिएँ।
यो मान्छेको आँखाहरू कमजोर छ क्या, मोतीबिन्दु भइरहेको छ। तपाईँ राजु मास्टर,
राजु मास्टर त हो नि, सबैलाई थाहा छ नि, हो कि होइन? अनि म बोल्छु त्यस्तो हुन्छ नि त।
राजु मास्टरले तपाईँहरू पनि जे भने नि हा गरेर भएको छ होइन। यो मान्छे मास्टर हो भनेदेखि आजसम्म तपाईँहरूले गएर स्कुलमा पढाएको देख्नु भएको छ? देखेको छैन होइन? तपाईँहरूलाई त्यति मात्रै थाहा छ, त्योभन्दा अर्को कुरो त मलाई थाहा छ।
के थाहा भयो तँलाई?
के थाहा छ? यो मान्छे मैले सुनेअनुसार एसएलसीमा 4 पल्ट फेल भए।
के अरे मास्टर जस्तो मान्छे फेल भयो अरे?
4 पल्ट,
फेरि भन्छ, फेरि भन्छ, फेरि भन्छ, फेरि भन्छ, पाँचचोटि हो।
3 पल्ट, 2 पल्ट, 1 पल्ट।
मलाई घटाएको मन पर्दैन नि त।
के हो र कुब्रा जीवा?
फेरि कुखुरा जुवा भनौ
घटाएको मन पर्दैन भन्थ्यो नि त, त्यही भएर हजुरबालाई पढाएर कुब्रा जीवा भनिदिएको।
भयो होइन? मास्टर जस्तो इज्जत मान्छेलाई चाहिँ तैँले को मरु? मास्टर जस्तो मान्छेलाई चाहिँ उडाइ छैन।
उडाइ भए त माथि उडिरहेको हुन्थ्यो त, उता चङ्गा हात यहीँ छौ त जता तसै।
त अब धेरै बोलिस बाउ, त अब जा, ऊ आवासँग गएर ऊ पछाडि बसेर कार्यक्रम हेर्छ, गइहाल्छ।
एकैछिन जान त जाने कि एउटा सानो फोन आयो, मेरो फोन
के भयो? ए फोन,
एकछिन पछि म एउटा फोटो पनि खिचिदिन्छु। फोन उठाएर खिचौँ कि के सानो दिएर यति होला, मेरो चाहिँ यहाँ क्यामेरै छैन, छोरोले निकालिदिएर
ए यो क्यामेरा पनि छोरोले निकाल्ने बुहारीले हाल्ने गर्नु मिल्छ?
निकालिदियो मजाले।
कस्तो खालको मोबाइल रहेछ नि छोरोले।
एकछिन एकछिन फोन आइरहेको छ, एकछिन।
के फोन आएको
मेरो बुढीको फोन हो, मेरो फेरि समस्या छ, रहस्य कुराहरू छ किन?
कार्यक्रममा चाहिँ हुनुपर्छ।
होइन के हो, फेसबुकमा भर्खरै लभ परे जस्तो मस्काएर मुस्किल छ तेरो।
मास्टरले हो कि टिचरले हो? अनि आज होलीको दिन हो नि, खाजा खायो?
खेलेको हो नि? म भए कस्तो मजा हुन्थ्यो, मैले लगाइदिन्थेँ।
होइन यो मान्छेलाई चुर्न परेको छ है क्या हो?
यो मान्छे त मास्टर भने त भेट्दै डक्टर त ठ्याक्कै थाहा पाएको यार।
भोलि आइहाल्छु नि, कस्तो न्यास्रोको आजको भोलि।
के रे?
के भयो? के भयो?
तेरो बाउ
होइन के भयो?
मोर्चा सिक्यो मोर्चा साला डङ्गुर।
ल सुरुमा त पुरै मस्काएर मुस्किल थियो, एकैचोटि फोन आउँदाखेरि अहिले लास्टमा के भयो? एकैचोटि फेरि
के भएन नि मार्छ यार, बुढीलाई सपिङ गर्न भनेर 30,000 रुपियाँ छोडिदिएको सबै हराएर खतम भयो एउटा।
के भयो? राम राम, तेरी बुढीले 30,000 हराइछिन्, तेरी बुढी खतमै रहेछिन्।
हरायो
त्यस्तो 30,000 पैसा हराउने मान्छे खतमै रहेछ।
खतम यार, खतम यार। मेरो बुढीको बारेमा पहिला पनि त्यो रामेले खतमै छ भन्थ्यो के।
होइन फेरि तेरो र तेरो बुढीको बारेमा कुरा भइरहेछ, रामे फेरि को हो?
रामे भने चाहिँ मेरो बुढीको भूतपूर्व लोग्ने।
थाहा भयो, सबैलाई थाहा भइसक्यो, आमालाई पनि थाहा भइसक्यो। यसकी स्वानी सेकेन्ड ह्यान्ड रहेछ,
ओ मास्टर,
यसकी स्वानी सेकेन्ड ह्यान्ड रहेछ।
मेरो बुढीलाई तिमीले चाइनिज मोबाइल भनेको कि यार?
अनि अर्काकी स्वानी ल्याएपछि सेकेन्ड ह्यान्ड हुँदैन त।
सेकेन्ड ह्यान्ड होइन,
तेरी स्वानी सेकेन्ड ह्यान्ड हो, सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड होइन, होइन।
अनि के हो त?
त्यो रामेले नि अर्का स्वास्नी ल्यायो त होइन।
ए थर्ड ह्यान्ड, त्यो थर्ड ह्यान्ड स्वानीको फोटो हेरौँ न, छैन फोटो हेर्नु मन लाग्यो मलाई फेरि।
प्रोफाइल पिक्चरमै हुन्छ नि बुढीको मन त, फोटो त मेरो बुढी, मेरो।
यो तेरो बुढी हो? होइन तेरो बुढी हो? यो त मेरो पहिलाकी बुढी हो त यार। ए ए ए मान्छे, ए मान्छे, अब मैले पनि ड्राइभरकी स्वानी ल्याएको भन्नै बाँकी थियो, ढलिहाल्यो। ठिकै छ, अब यो ढलिरहन्छ है। अब यो एकछिन ढलिरहँदाखेरि म तपाईँहरूलाई अघि नै सुरुमै भनेको छु, म राजु मास्टर भन्नुभन्दा पहिला मलाई लभ मास्टर भन्थ्यो कि। अब म पहिलोचोटि क्याम्पस जाँदा कसरी लभ गरेँ भन्ने कुरा भन्छु, वा वा भनेर साथ दिनु है बहिनीहरू, दाईहरू, भाइहरू सबै है। हुन्छ हुन्छ। म पहिलो दिन क्याम्पस जाँदाको क्षण भन्छु। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो। खै त वा वा। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भयो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भयो। अब यस्तो झुर कवितालाई नि वा वा भनिदिनु भयो, धन्यवाद। अब म अन्टार्क्टिकामा फर्स्ट भएको कविता भन्छु, त्यसमा चाहिँ वा वा भन्नु पर्दैन। विपनीमा कहिले आउँदिनौ, सपनीमा।